नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी यो कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। त्यस अन्तर्गत आज हामी 2072 सालको भूकम्पले भत्काएका विद्यालय भवन र त्यसको पुनर्निर्माणको प्रगति अनि बाँकी रहेका भनेको मतलब पुनर्निर्माण गर्न बाँकी रहेका विद्यालय पुनर्निर्माण गरी सम्पन्न गर्नका लागि चुनौतीहरू के छन् भन्ने विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि शिक्षासँग सम्बन्धित केन्द्रीय आयोजना कार्यान्वयन इकाई जुन CLPIU education भनेर चिन्ने गरिन्छ छोटकरीमा, त्यसका आयोजना निर्देशक चुडामणी पौडेल आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। पौडेलजी, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला त अब यो अलिक चिसो र जब चाहिँ अलिकति गर्मी आउँछ नि त्यतिखेर कक्षा कोठाको आवश्यकता अझ बढी अनुभूत हुन्छ होइन।
एकदम एकदम त्यसो
अहिले कति विद्यार्थीहरू त्यो भूकम्पले विद्यालय भत्काइसकेपछि बाहिर रहेका विद्यार्थीहरू, कति विद्यार्थीहरू कक्षा कोठामा गए, कति विद्यार्थीहरू बाहिर छन्,
यस्तो छ, विद्यार्थीहरू त सबै कक्षा कोठाभित्रै छन्, बाहिर त केही छैनन्। भूकम्पले विद्यालयहरू क्षतिग्रस्त भइसकेपछि तत्कालै अवस्थामा अस्थायी किसिमका चाहिँ कक्षा कोठाहरू निर्माण गरिए। केही थायी कक्षा कोठाभित्र प्रवेश गरिसकेका छन् र केही विद्यार्थीहरू अझै अस्थायी कक्षा कोठाभित्र छन्। तर अस्थायी लगभग 3-4 वर्ष टिक्ने खालै छ।
कस्ता छन् अस्थायी कक्षा कोठा
त्यो बेला सबै हिसाबले चाहिँ विद्यालयलाई दिन सक्ने सहुलियत किसिमको, जुन विद्यार्थी पढ्न सक्ने वातावरण किसिमका चाहिँ बन्न सक्ने किसिमको चाहिँ अस्थायी कक्षा कोठाहरू बनेका छन्, जसलाई हामी TLC पनि भन्छौँ, टेम्पोररी लर्निङ सेन्टरहरू।
छोटकरीमा भने यो चिसो हुँदाखेरि पनि त्यो अस्थायी कक्षा कोठामा बसेकालाई त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ छैन।
हजुर, अप्ठ्यारो त पक्कै पनि छ थाईको भन्दा होइन, तर पनि जति हामीले अपेक्षा गरेका छौँ कठाङ्ग्रिएरै पढ्न नसक्ने त्यस्तो वातावरण चाहिँ छैन।
टिएलसीमा कति छन्, यता चाहिँ तपाईँहरूले निर्माण गरिसकेका विद्यालय कोठामा स्थायीमा चाहिँ कति छन्?
अब यस्तो छ, अब तथ्याङ्कगत हिसाबले विद्यार्थी कति छन् अहिले म यहाँलाई भन्न सक्दैनँ, तर के भन्दाखेरि जति हामी पहिला 14 जिल्ला, त्यसपछि 6 जिल्ला र बाँकी चाहिँ 11 जिल्ला थपिएर अहिले 31 जिल्लामा हाम्रो यो कार्यक्रम चाहिँ चलिरहेको अवस्था चाहिँ छ। यसको चाहिँ अधिकांश 60% भन्दा बढी विद्यालयहरू निर्माण भइसकेको छन् र लगभग 30% जति विद्यालय निर्माणाधीन अवस्थामा छन् र केही मात्रै विद्यालयहरू चाहिँ अब निर्माण गर्ने क्रममा रहेको हाम्रो तथ्याङ्कहरूले देखाउँछ। त्यसो हेर्दाखेरि र हामीले निर्माण सुरु गरिसकेको पनि 4 वर्ष भइसक्यो र यो प्रोजेक्ट पनि भनौँ 1 वर्ष बाँकी छ र 1 वर्षको अवधिमा हामी सबै कम्प्लिट गर्ने लाइनमा चाहिँ हामी छौँ। सरसर्ती हेर्दाखेरि 60% हाराहारी विद्यार्थीहरू थायी कक्षा कोठामा आइसकेका छन्, 40% विद्यार्थीहरू अझै पनि आउन बाँकी छ।
अनि तपाईँले 5384 विद्यालय भवनहरू निर्माण गरिसक्नुभयो होइन।
हजुर, एकदम।
निर्माण गर्नुपर्ने सङ्ख्या चाहिँ कति हो? त्यसमा पनि त्यो कोही मर्जरमा गएको भनेर त्यसको कन्फ्युजनहरू आइरहेको छ।
अब के देखिएको छ भन्दाखेरि हामीले भूकम्पबाट क्षतिग्रस्त भइसकेपछि तत्काल हामीले तथ्याङ्क लियौँ। तथ्याङ्कबाट हामीले 7923 विद्यालयहरू क्षतिग्रस्त देखिएको छ, विभिन्न प्रकारको, कोही कम्प्लिट होला कोही आंशिक होला। त्यसमध्ये 370वटा विद्यालयहरू मर्ज भइसकेको अवस्था चाहिँ छ।
त्यो 7923मा 370 घटाउँदा बाँकी जति छ त्यो चाहिँ करिब करिब 7500 चान्चुन जस्तो चाहिँ तपाईँहरूले पुनर्निर्माण गर्नुपर्ने विद्यालयको सङ्ख्या हो।
मध्ये 370 बाँकी रहेको चाहिँ हजुर मर्ज भइसकेको अवस्था चाहिँ छ। र अहिलेको अवस्थामा आइपुग्दाखेरि 5384वटा विद्यालयहरू निर्माण भइसकेको छ। विभिन्न मोडालिटीबाट हामी 3-4वटा किसिमको मोडालिटी हामीले अपनाउँछौँ।
त्यो स्कुलको सङ्ख्या कि एउटै स्कुलका पनि दुईटा तिनवटा भवन हुन्छन् नि, यति भवनको सङ्ख्या हो कि त्यो स्कुलको सङ्ख्या हो?
त्यो भवनको यो मैले यहाँलाई पेस गरिरहेको स्कुलको सङ्ख्या हो, दुईटा भवन पनि हुन सक्छन्।
एउटा स्कुलभित्र दुईटा भवन पनि हुन सक्छन् नि।
त्यही भएर हामी चाहिँ हेर्दा स्कुललाई युनिटको रूपमा हेर्छौँ, भवनलाई युनिटको रूपमा चाहिँ हेर्दैनौँ। अहिले मैले यहाँसँग कुरो गर्दाखेरि 7923 विद्यालय कुरो गरिरहेको छु। यो विद्यालय कुरो हो, भवनको कुरो होइन। भवन त योभन्दा धेरै नै भइसकेको छ।
धेरै हुन सक्छ।
अब कक्षा कोठाकै हिसाबले पनि हामीले कुरो गर्दाखेरि 31 जिल्लाको 7923 विद्यालयमध्ये 21,169 कक्षा कोठा पूर्ण रूपमा र 12,522 कक्षा कोठाहरू आंशिक रूपमा, यसरी चाहिँ हाम्रो र 15,990 कक्षा कोठा आंशिक रूपमा, 12,522 अधिक रूपमा, पूर्ण, अधिक र आंशिक तीन भागमा गरेका छौँ हामीले।
त्यो भनेको के हो?
अब पूर्ण रूपले टोटल्ली ध्वस्तै भयो, केही ध्वस्त भइसकेको अवस्था मैले ध्वस्तको कुरो गर्दैछु, ध्वस्त भएको अवस्था 12,522 पछि चाहिँ बढी मात्रामा एकदम क्षति भएको अवस्था र 15,990 चाहिँ आंशिक रूपमा क्षति भएको तर चाहिँ पढाउन सक्ने अवस्था चाहिँ नरहेको अथवा रेट्रोफिटिङतर्फ जानुपर्ने।
अब त्यहाँ केही निर्माणको आवश्यकता छैन। ए, ध्वस्त भएको अवस्थाको कुरा।
यो गर्दाखेरि 49,681 कक्षा कोठाहरू क्षति पुगेको हाम्रो तथ्याङ्कले देखाउँछ, जुन चाहिँ 7,923 विद्यालय मध्येबाट होइन। र त्यसको अवस्थामा आइपुग्दाखेरि हामीले विभिन्न मोडलबाट विद्यालय व्यवस्थापन समितिबाट सोझै चाहिँ निर्माण व्यवसाय मार्फत कन्ट्र्याक्ट अवार्ड गरेर र गैर सरकारी संस्थाहरूको पनि उल्लेख्य सहयोग छ, त्यो मार्फत गरेर अहिलेसम्म 5,384 विद्यालयहरू निर्माण भइसकेको छ।
त्यसमा भवनको सङ्ख्या बढी हुन सक्ने भयो।
सक्छ त भवनको कक्षा कोठा पनि म यहाँलाई भन्छु। त्यस्तै गरी निर्माणाधीन अवस्थामा 1,577 विद्यालय छ निर्माणाधीन हुनुपर्ने 77, र निर्माणको लागि छनौट भएकोमा चाहिँ 210 गरेर 7,171 विद्यालय चाहिँ अहिले हाम्रो यो अवस्थामा देखिएको छ।
1577। 7171 भनेपछि तपाईँहरूले मर्जरलाई समेत त्यसलाई घटाउँदाखेरि करिब 7500 चाहिँ पुनर्निर्माण गर्नुपर्ने देखियो।
घटाएर पर्छ। अब बाँकी त्यसको पनि अब कलेक्सन भइरहेको अवस्था चाहिँ छ।
7100 भने बाँकी 300को हाराहारीमा
के छ स्टार्ट अब यस्तो छ, सुरु गर्न नसकेको कारण हाम्रो त जग्गाको कुराहरू छ, कतिपय ठाउँहरूमा चाहिँ आइसक्दाखेरि पनि होइन, कतिपय ठाउँमा त्यो ठाउँबाट बस्ती चाहिँ हुन त मर्जरको कुरोमा आइसकेको।
किन त्यो बाँकी रह्यो? त्यो अहिले सुरु गर्न नसक्नुको कारण?
मेन कुरो अहिले समस्या भएको पहाडी भेगमा चाहिँ जग्गाकै समस्या हामीलाई सबभन्दा देखेको छ। विद्यालयको नाममा जग्गा छैन, दाताबाट कहीँ दिएको छ भने पनि लाल पूर्जा प्राप्त भएपछि हामीले बनाइदिएको छौँ। भिरालो किसिमको जमिन छ, त्यसमा विद्यालय निर्माण गर्न गाह्रो भइरहेको अवस्था चाहिँ छ। तर यस्ता विद्यालयलाई पनि यदि बस्ती छ भने के गरेर जान सकिन्छ भने हामी सोच बनाइराखेको चाहिँ छौँ, किनभने निर्माण गर्नै पर्छ र गर्नु पनि पर्छ।
अब जुन जुन 5384वटा विद्यालयका भवनहरू तपाईँहरूले निर्माण गरिसक्नुभयो नि, ती भवनहरू भनेको ती विद्यालयमा विद्यार्थीलाई आवश्यक पर्ने कक्षा कोठा सहितको अर्थात् स्पेस सहितको र अन्य जुन न्यूनतम आवश्यकताहरू पूर्वाधारहरूको एउटा यहाँहरूले आफ्नो किसिमको एउटा मास्टर प्लान बनाउनु भएको छ, त्यो अनुसारले पूर्ण पुनर्निर्माण गर्दै जानुभएको छ कि त्यसमा केही बाँकी पनि छ?
हजुर हजुर। अब हामी अहिले चाहिँ पुनर्निर्माण भनेको पूर्णतामा छौँ हामी। यो एउटा नयाँ निर्माण होइन, पुनर्निर्माण हो होइन। पुनर्निर्माण भएको हुनाले उनीहरूको आवश्यकता गरेका छौँ। कहीँ हामीले चाहिँ फुल फङ्सनमा निर्माण गरेका छौँ, जस्तै कन्ट्र्याक्ट अवार्ड गरेर चाहिँ 24-25 कोठे पनि हामीले निर्माण गरेका छौँ, 20-22 कोठेहरू पनि। कहीँ हामी व्यवस्थापन समिति मार्फत चाहिँ 4 कोठे, 6 कोठे, 8 कोठे भवनहरू त्यसरी निर्माण गरेका छौँ। विद्यालयलाई आवश्यकता के हो, आवश्यकता आइडेन्टिफाई गरिसकेपछि त्यसै अनुसार त्यो विद्यालयलाई चाहिँ निर्माण हामीले गरेका छौँ त्यसरी कक्षा कोठाहरू।
त्यो पहिला तपाईँहरूको प्रक्रिया के हुन्छ? पहिला मास्टर प्लान नै बनाउनुहुन्छ होइन, त्यसको म्याप तयार गर्नुहुन्छ, नक्सा
पहिला त हामी चाहिँ डाटा कलेक्सनै हो सुरुको चाहिँ।
सुरुको।
भूकम्प भइसकेपछि डाटा कलेक्सन भइसकेपछि त्यसको आधारले निड एसेसमेन्ट हुन्छ होइन। निड एसेसमेन्ट भइसकेपछि त्यहाँको लोकेसन के छ, जग्गाको फिजिबिलिटी के छ, त्यसको आधारले अनि डिजाइन हामी बनाउँछौँ, मास्टर प्लान। त्यो डिजाइनभित्र रहेर विभिन्न किसिमका विद्यालयहरू बन्ने भए, 4 कोठे पनि भए, 2 कोठे पनि बन्ने भए, 8 कोठे पनि बन्ने भए, 20, 21, 22 कोठेसम्मका पनि बनेका छन्।
त्यो मास्टर प्लान सबै विद्यालयको बाँकी रहेका पुनर्निर्माणको सुरुवात नभएकाको पनि बनाएको छ?
सबै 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 बनिसकेको छ मास्टर प्लान। एउटा मोडालिटी हामीले बनाएका छौँ स्याम्पलको रूपमा। स्याम्पल भन्नाले कहाँ कुन मोडालिटी लागू गर्ने त्यो हिसाबले चाहिँ बनेको छ
के छ मास्टर प्लानमा, के के हुन्छ?
मास्टर प्लान। त यो मेन कुरो त हामीले चाहिँ फोकस के गरेका छ भने विद्यालयलाई आवश्यकता के हो होइन। पहिला त विद्यार्थीलाई पढ्ने कक्षा कोठा चाहियो, प्रशासनिक भवन चाहियो, अब अहिले चाहिँ हामीलाई आइसिटी ल्याब चाहियो, कम्प्युटर ल्याब चाहियो, अनि सेनिटरी एरिया वासका कुराहरू त त्यहाँ छँदैछन्। यी सबै कुराहरूलाई चाहिँ समेटिएको छ त्यसमा।
त्यो सबै कुराहरू सबै विद्यालयमा पाइन्छ?
अब यस्तो छ, मैले भनिहालेँ एउटा कम्प्लिट विद्यालय बनाएका छौँ जो कन्ट्र्याक्ट अवार्ड छ त्यसमा चाहिँ छ। अरू विद्यालयमा व्यवस्थापन समिति अलरेडी कक्षा कोठाहरू छन् भने त्यसमा हामीले 2 कोठे 4 कोठे भवनहरू बनाएर पनि त्यसलाई पुरा गर्ने प्रयास गरेका छौँ।
ए भनेपछि सबै पुरै छ भन्ने होइन, सबैमा कतिपयमा चाहिँ त्यो बाँकी पनि छ।
होइन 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 होइन, बाँकी छ, त्यही छ।
बाँकी भएकोलाई चाहिँ के गर्छौँ हाम्रो त्यसलाई चाहिँ तपाईँ त्यो क्रमागत योजना भनेर भन्नुहुन्छ, त्यसरी राख्दै जानु थप्दै जानुहुन्छ कि?
यसो छ, यो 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 के हो भने यो पुनर्निर्माण हो। पुनर्निर्माण प्रक्रिया चाहिँ सर्टेन समयभित्र हुन्छ विद्यार्थीलाई। त्यसपछि विद्यालय निर्माण त नियमित प्रक्रिया हो नि त।
अरे हुन्छ।
शिक्षा विभागबाट हिजो शिक्षा मन्त्रालय अन्तर्गत लामो समयदेखि विद्यालय निर्माण भइरहेछ, त्यो क्रम त रहन्छ। अहिले चाहिँ विद्यालय शिक्षा चाहिँ स्थानीय सरकारमा गइसकेको अवस्था छ।
स्थानीय सरकारको दायित्व र जिम्मेवारीभित्र रहन्छ। स्थानीय सरकारसँग सहकार्य गरेर त्यो निर्माणको काम त आवश्यकता अनुसार चाहिँ अगाडि जान्छ, त्यो त निरन्तर भइरहने प्रक्रिया हो।
यो जुन तपाईँले तीन तरिकाले बनाउनु भएको छ विद्यालय भवनहरू, एउटा विद्यालय व्यवस्थापन समितिबाट, धेरैजसो चाहिँ विद्यालय व्यवस्थापन समितिबाटै भएको देखिन्छ।
एकदम एकदम भइसक्यो, एकदम
त्यसपछि चाहिँ निर्माण व्यवसायीलाई चाहिँ कन्ट्र्याक्ट अवार्ड गरेर बनाइएको छ।
गरेर बनाइदिइरहेको छ।
अनि तेस्रो मोडेल भनेको गैर सरकारी संस्थाहरूले पनि बनाएका छन् होइन।
गरेको संस्थाले
तिनीहरूले ती तीन तरिकाले अर्थात् तिनवटा मोडेलबाट बनेका विद्यालयहरूको त्यसको सुविधा, त्यसको व्यापकता, विस्तार, त्यसको क्वालिटी, ती कुरामा भिन्नता पाइन्छ कि समानता छ?
छैन छैन। के छ भन्दाखेरि सबैलाई एकरूपता कायम गरेका छौँ। चाहे गैर सरकारी संस्थाबाट बनाउने पनि एप्रुभ चाहिँ हामीबाटै लिनुपर्छ, उहाँहरूको ड्रइङ डिजाइनदेखि एप्रुभ लिनुपर्छ र हामीले मोनिटरिङ गर्ने भनेका छौँ। निर्माण उहाँले गर्ने, मोनिटरिङ हामीले गर्ने भनेका छौँ र क्वालिटीको हकमा चाहिँ हामीले कम्प्रोमाइज गरेका छैनौँ, होइन। र विद्यालय व्यवस्थापन समिति र निर्माण व्यवसायिक समितिबाट बनाउने त हामीले हो, किनभने जिल्लामा हाम्रा डिएलपिआई जिल्ला स्तरीय कार्यान्वयन इकाइहरू पनि छन्। इकाइहरू मार्फत विद्यालय व्यवस्थापन समिति, एनजिओ 31वटै जिल्लामा छन्, कार्यालयहरू स्थापना छन्।
31वटै जिल्लामा छन्।
त्यहाँ हाम्रा चाहिँ प्राविधिक कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यसको चाहिँ नियमित मोनिटरिङ गर्नुहुन्छ, क्वालिटीको बारेमा चाहिँ एस्योर गर्नुहुन्छ अथवा त्यहाँ चेक गरिराख्नुहुन्छ। त्यसरी चाहिँ हामी वाच गरिरहेका छौँ। कुन जुनसुकै तौरबाट भए पनि हाम्रो कन्ट्रोलबाटै निर्माण भएको चाहिँ छ।
तपाईँहरूको चाहिँ नियमन, अनुगमन होइन, त्यसको मापदण्ड, त्यसको कम्प्लायन्सको कुरा तपाईँले हेर्नुहुने भयो, न्यूनतमको कुरा त्यो भयो।
मापदण्ड कम्प्लाइन हजुर त्यो भयो।
तर त्यसको बढी सेवा सुविधा दिएका विद्यालय भवनहरू पनि देखिन्छन् कि पुनर्निर्माण भएका।
छन् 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 छन्
मैले भन्न खोजेको त्यो सेवा सुविधाको हिसाबले, खास गरी सुविधाको हिसाबले भनौँ, गुणस्तरमा न्यूनतम कम्प्रोमाइज हुने कुरो भएन, सबैमा समान पाइयो।
हजुरले छैन छैन।
सुविधाको हिसाबले फरक फरक हुन सक्छन् होइन।
त्यो त छ। हामीले कतिपय नमुना विद्यालयहरू शिक्षा विभागले छनौट गरेका छ, नमुना विद्यालयहरूसँग त्यही मोडलमा कतिपय बनेको अवस्था छन्। विद्यार्थी सङ्ख्या त्यहाँको के छ, बस्तीको अवस्था के छ, त्यो हिसाबले बनाएका छौँ। जस्तै हामीले ठुला विद्यालय बनाउँदा कम्तीमा 200 भन्दा बढी विद्यार्थी हुनु पर्यो है। विद्यार्थी कम छ भने ठुलो स्कुल बनाएर त काम छैन नि। त्यो हिसाबले पनि हामीले चाहिँ हेरेका छौँ। हेर्दाखेरि चाहिँ
तपाईँ आउनुभएको कति भयो सिएलपिआईमा?
म त एक महिना मात्रै हुँदैछ।
एक महिना भयो।
हजुर,
कहीँ फिल्ड भिजिट गर्नुभएको छ?
मैले अस्ति दोलखा पुगेर आएँ।
दोलखा पुग्नु,
त्यो निर्माणको 3 दिन जति मैले सर्रे हेरेर आएँ। दोलखा र सिन्धुपाल्चोककै केही विद्यालयहरू हेरेर आएँ, निर्माणाधीन हेरेर आएँ, निर्माण भएको पनि एक दुईवटा हेरेँ।
निर्माणाधीन विद्यालय हेर्नुभयो कि भइसकेका पनि हेर्नुभयो? कस्तो लाग्यो त्यो विद्यालय भवनहरू हेर्दाखेरि?
होइन, विद्यालय भवन चाहिँ निर्माणको सन्तोषजनक छ, हामी चाहिँ त्यसमा सेटिस्फाई नै छौँ निर्माणको प्रक्रियाको क्रममा। अब निर्माण भइसकेपछि अब हामीलाई लागिरहेको कुरो के भनेपछि त्यसको चाहिँ दिगोपन कसरी जाने भवनको, होइन, सस्टेनेबिलिटीको एउटा चाहिँ इस्यु चाहिँ त्यहाँनिर छ। मर्मत समार कसले के गर्ने त्यो भन्दाखेरि लोकल गभर्मेन्टलाई अब कसरी इम्पावर गर्नुपर्छ र उसैको दायित्व भनेर कसरी गर्नुपर्छ, त्यसमा हामी जान्छौँ। र त्यही भएर हामीले ह्यान्डओभर गर्दाखेरि पनि स्थानीय सरकारको चाहिँ प्रतिनिधिलाई हामीले ह्यान्डओभर गरेका छौँ विद्यालयहरू। त्यसपछि चाहिँ उहाँले विद्यालयलाई ह्यान्डओभर गर्नुहुन्छ। यसको चाहिँ सस्टेनेबिलिटी जरुरी छ। अर्को पक्ष चाहिँ अब ज्वलन्त इस्यु छ हामी शिक्षामा काम गर्ने मान्छेहरूको, भवन त निर्माण भए कक्षा कोठाभित्र विद्यार्थी हुन्छन् कि हुँदैन, एउटा प्रश्नको कुरो चाहिँ छ। अबको अभियान निर्माण सँगसँगै विद्यार्थीलाई त्यहाँ ल्याउने वातावरण पनि गर्नुपर्छ र गुणस्तरीय शिक्षाको चाहिँ प्रत्याभूति पनि गर्नु जरुरी छ।
त्यस्तो पनि देखिया छ र विद्यार्थी?
देखिया छ, देखिया छ।
तर कतिपय ठाउँमा त विद्यार्थी भवन निर्माणपछि विद्यार्थीको फ्लो धान्न नसकेको अवस्था पनि छ कतिपय ठाउँमा।
एकदम त्यो एकदम एकदम राम्रो देख्नु भएको छ, त्यो सन्तोषजनक छ। तर कतिपय ठाउँमा निर्माण भइसकेपछि पनि विद्यार्थी नआएको अवस्था पनि मैले देखाएको छु। म एक महिनाको बिचमा मैले गर्दाखेरि त्यसलाई कसरी विद्यार्थी अब ल्याउने, त्यो समुदायलाई कसरी परिचालन गर्ने, स्थानीय सरकारलाई कसरी चाहिँ त्यहाँ चाहिँ अनुरोध गरेर चाहिँ ल्याउने, त्यो पाटोमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था चाहिँ छ।
अब यो विद्यालय बनेको छ नि जुन अब चाहिँ हाम्रो यहाँले भन्नुभयो अनुसार 5384 विद्यालय भवनहरू निर्माण भनेको स्कुलका भवनहरू निर्माण भइसके, पुनर्निर्माण भए।
हजुर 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 निर्माण भयो।
तिनीहरूमा नभई नहुने न्यूनतम के के कुराहरू हुन्छन्, त्यसमा के देख्न सकिन्छ न्यूनतम?
अब यसो न्यूनतम त विद्यालयहरू जुनसुकै विद्यालयमा चाहिँ पहिलो त कक्षा कोठा, त्यसमा त भयो।
कक्षा कोठा
कक्षा कोठाभित्र चाहिँ आवश्यक सामग्रीहरू त हामीले सबै बेन्च डेस्क लगायत फर्निचर हामी निर्माण सँगसँगै फर्निचरलाई पनि सँगसँगै लगाएका छौँ, निर्माणका सँगै सपोर्ट हुन्छ र फर्निचर पनि सँगै गरेका छौँ।
त्यसलाई पनि सपोर्ट हुन्छ।
कक्षा कोठा मात्रै निर्माण हुँदैन, त्योभित्र फर्निचरको पनि कुरा गरेका छौँ। त्यसपछि अर्को इसेन्सियल कुरो भनेको वासको, सेनिटरी वासको अथवा टोयलेट लगायत जरुरी छ। अब अहिलेको आवश्यकता के हो भन्दाखेरि ल्याबको पनि हो।
आइसिटी ल्याबको पनि कक्षा कोठा चाहिन्छ। यो पनि अब न्यूनतम आवश्यकताभित्र पर्छ अब चाहिँ। त्यस्तै गरी
यहाँभन्दा अगाडिकोमा छ त्यो,
अब हामी त्यो गर्दैछौँ र अगाडि भएका कतिपय ड्रइङ डिजाइनमा त्यो कमी पनि देखिएको छ। अब निर्माण हुने क्रममा हामी त्यसलाई पनि जोड्दै सबैमा त्यो जान्छ।
बाँकी रहेकामा सबैमा त्यो चाहिँ हुन्छ।
अनि त्यस्तै गरी साइन्स ल्याबको कुराहरू छ। अनि त्यसपछि अर्को इसिडी, अनि अर्को हामी चाहिँ डिजेबलको लागि पनि डिजेबल फ्रेन्डली चाहिँ विद्यालयहरू पनि हामीले चाहिँ बनाउनु पर्ने छ। त्यो इसेन्सियल यी कुराहरूलाई चाहिँ हेरिएको छ।
यी न्यूनतम यति कुरा चाहिँ हुन्छन्
कम्तीमा चाहिँ चाहिन्छ। अब प्रशासकीय प्रधान त्यो बस्ने छुट्टै पाटो भइहाल्यो।
त्यो। अनि भवन एउटा भूकम्प प्रतिरोधात्मक त पक्कै हुन्छ होला होइन?
पक्कै यसपटक बनेको त्यसमा त शङ्कै छैन।
शङ्कै छैन।
त्यो हाम्रो ठुलो चाहिँ सिकाइ पनि भएको छ। त्यो सिकाइको कारणले अब निर्माण भएका जति सबै भूकम्प प्रतिरोधात्मक छ।
अनि अरू विपदलाई पनि ख्याल गर्नुभएको छ कि भूकम्प मात्रै होइन नि, अरू पनि पहिरोका कुराहरू छन्
अब यो डिजास्टर भन्ने कुरो भूकम्प मात्रै होइन, सबै हो। पहिरोको हिसाबले पनि हाम्रा विद्यालयहरू कहीँ पहाडी भूभागमा जोखिम छन्, त्यसलाई हामीले बनाउँदाखेरि रिटेनिङ वालदेखि लिएर सबै कुराहरूलाई हामीले ख्याल गरेका छौँ। त्यसमा त्यो पनि एकदम एकदम सुरक्षित, एकदम सुरक्षित छ।
भने पहिरोको हिसाबले पनि त्यसलाई चाहिँ सुरक्षित
केही बनेको ठाउँहरूमा केही इस्यु पनि अहिले आइरहेको छ, जस्तो चाहिँ बर्खाभन्दा अगाडि निर्माण भयो, बर्खा सुरु भइसकेपछि चाहिँ पानी भइसकेपछि कहीँ सामान्य पहिरोहरूको कुराहरू पनि आइरहेको छ। त्यसलाई पनि अहिले हामी फेरि तुरुन्तै मर्मत समार गरेर बनाउने काममा चाहिँ लागिरहेको छ। त्यसलाई नितान्त ख्याल गरिएको छ यसपटक चाहिँ।
विद्यालय व्यवस्थापन समितिसँग काम गर्दाको अनुभव कस्तो छ
अब यस्तो छ, म त शिक्षामा लामो समय पनि बसिरहेको होइन। विद्यालय व्यवस्थापन समितिसँग चाहिँ के छ भने त्यहाँको नेतृत्व कस्तो छ त्यसमा डिपेन्ड गर्छ। अहिले चाहिँ हाम्रो यो भूकम्प यो क्षेत्रमा मिश्रित अनुभव छ।
भने मिश्रित अनुभव छ।
कहीँ नितान्त एक्टिभ भएको ठाउँमा चाहिँ यति राम्रो काम भएको छ र कहीँ विद्यालय व्यवस्थापन समिति चाहिँ प्यासिभ भएको ठाउँमा चाहिँ हामीले यही विद्यालय व्यवस्थापन समितिबाट निर्माण गर्ने कामहरू पनि निकै गाह्रो भइरहेको छ हामीलाई चाहिँ निर्माण गर्न। तर पनि हामी धेरै सम्पन्न गरेका छौँ होइन, यो बच्चाको लागि यो भनेर सबै। अहिले सजिलो के छ भने विद्यालय व्यवस्थापन समिति यदि चाहिँ पोजिटिभ भइदिएन भने पनि स्थानीय सरकार हामीसँग छ होइन, निर्वाचित सरकार छ। त्यसले गर्दाखेरि पनि विद्यालय व्यवस्थापन समितिसँग जहाँसम्म लाग्छ अहिले त्यति अप्ठ्यारो चाहिँ छैन। हिजोको अवस्थाभन्दा अहिले धेरै सहज भएको मैले चाहिँ देखेको छु।
31वटै जिल्लामा डिएलपिआइयु छ होइन तपाईँहरूको?
छ हाम्रो सबै छ।
यसले स्कुलको मात्रै हेर्छ, डिएलपिआइयु पनि अर्को हाउजिङको पनि छुट्टै छ नि होइन?
स्कुल हाउसिङको छुट्टै छ, यो स्कुलको मात्रै हेर्छ हामीले चाहिँ।
त्यसमा कस्तो छ जनशक्ति अनुगमन गर्नेदेखि लिएर त्यो पर्याप्त छ?
यस्तो छ, 20 जिल्लामा हामी उपसचिवकै नेतृत्वमा छ, इन्जिनियर हुन्छन्, सब इन्जिनियरहरू त्यहाँ हुनुहुन्छ। बाँकी थपिएको यो चालु आर्थिक वर्षबाट थपिएका 11 जिल्लामा अधिकृतको नेतृत्वमा छ, त्यहाँ पनि इन्जिनियर लगायत अरू जनशक्तिहरू चाहिँ छ, पर्याप्त छ, जनशक्तिहरूको अभाव छैन, जनशक्ति छ।
चाहिने जति जनशक्ति।
मेन कुरा हाम्रो चाहिने प्राविधिक जनशक्ति हो, प्राविधिक जनशक्ति हामीसँग प्रशस्त छ।
अर्को जस्तो कि त्यहाँनिर प्राविधिक पाटोमा पनि गैर सरकारी संस्थाले बनाउँदाखेरि उनीहरूको आफ्नो इन्जिनियर पनि हुन्छ, प्राविधिक पनि हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ
अनि उता कन्ट्र्याक्टरको आफ्नो किसिमको हुन्छ, त्यसपछि स्थानीय सरकारसँग पनि आफ्नो पनि त्यो प्राविधिक जनशक्ति हुन्छ।
हुन्छ हुन्छ छ छ।
हो, यो तिन चार पक्षीय प्राविधिकहरू बिचको पनि समन्वय छ कि आफ्नो तरिकाले गइरहेछन् तिनी?
सबैलाई समन्वय गर्नको लागि नै डिएलपिआइयु जिल्लामा स्थापना भयो। एउटा समन्वयको पाटो पनि हो, निर्माणको चाहिँ मोनिटरिङ गर्ने छ र साथसाथै स्थानीय सरकार, विद्यालय व्यवस्थापन समिति, गैर सरकारी संस्थाहरू सबैलाई कोअर्डिनेसन गरेर अगाडि लग्नको लागि नै हाम्रो डिएलपिआईहरू राखिएको हो। डिएलपिआईहरूको चिफको चाहिँ मूल भूमिकै त्यही नै हो, त्यसैले त्यसरी गर्नुभएको छ।
भने त्यो सबै बिचको समन्वय छ।
छ
मैले संस्थाको कुरा मात्रै एउटा चाहिँ एउटा अधिकारी बिच हुने एउटा संस्थागत कुरा एउटा भयो, अर्को खास त प्राविधिक हो नि, त्यो प्राविधिकहरू बिचमा पनि छ।
त्यो बिचमा पनि छ। डिएलपिआईले लिडरसिप गर्छ, त्यसको लिडरसिपमा चाहिँ समन्वय चाहिँ छ।
अब यो तपाईँलाई यसबाहेक यो विद्यालय पुनर्निर्माणको एकदम जानकारी दिनुपर्ने कुरा छुटेको केही लागेको छ? मैले सोधेँ, अब म अर्को खण्डमा प्रवेश गर्दैछु,
यसो छ होइन, पुनर्निर्माणमा चाहिँ अब छुटेको त केही पनि छैन। यहाँ प्रश्न आइसकेको छ छलफलको क्रममा हामीले तोकिएको समयभित्रै सबै विद्यालयहरू निर्माण चाहिँ हामी गर्छौँ है।
त्यसमा म आउँदैछु अहिले, त्यो हाम्रो छलफलको।
र अर्को के हो भन्दाखेरि यहाँहरूले पनि गएर हेरिदिनु चाहिँ पर्छ। मेरो नजरमा छुटेको त मैले देख्दिनँ, मेरो नजरले नदेखेको पनि हुनसक्छ, किनभने धेरैका नजरहरू भयो भने पक्कै पनि देखिन सक्छ। त्यो हामीले प्राप्त गऱ्यौँ भने त्यसलाई मिलाएर लग्न सकिन्छ।
अब अर्को पुनर्निर्माणको अहिलेको सम्मको प्रगतिको अवस्थाको कुरा आयो। अब सँगसँगै केही चुनौतीहरू पनि छन्।
छन् छन्।
पहिलो कुरा, अब हामीसँग एक वर्षको समय छ होइन? 60% विद्यालय त यहाँहरूले पुनर्निर्माण गरिसक्नुभयो, 30% चाहिँ सुरु भइसकेका छ, पुनर्निर्माणको क्रममा अगाडि बढिसकेका छन् भने बाँकी 10% अवस्था के हो?
छ छ छ छ। मैले अघि नै भनिसकेँ, 10%को अवस्था, पहिलो अवस्था चुनौती भनेको जमिनकै हो। अघि पनि मैले रिपिट गरिसकेँ, हामीसँग जमिनको अभावको दिएको छ। अर्को भनेको सिलेक्सनको पनि चुनौती छ, होइन। अब
सिलेक्सन भन्नाले
अलिकति के छ भनिसकेपछि जमिन भएको नभएको र भूकम्पबाट चाहिँ क्षतिग्रस्त भएको नभएको पनि अहिले आइरहेको छ क्या, होइन।
ओके
कतिपय ठाउँबाट भूकम्पबाट क्षतिग्रस्त नभएको ठाउँमा पनि चाहिँ बनाइदिनु पर्यो भनेर आइरहेको अवस्था छ। त्यो सिलेक्सनको पाटो अहिले अलिकति जटिल भएको अवस्था चाहिँ थोरै देखिएको अवस्था चाहिँ
भने त्यो सङ्ख्या जुन सङ्ख्या भनिरहेछौँ त्यो सङ्ख्याभित्र त्यो पनि केही छ, त्यही घुसेको छ।
त्यो पनि पर्छ। र अर्को कस्तो छ भन्दाखेरि केही हामीसँग अझै फन्डको पनि चुनौती रहेको अवस्था चाहिँ छ। प्रशस्त मात्रामा चाहिँ हामीले अझै पनि जुन दाताहरूबाट चाहिँ कमिटमेन्ट भएको थियो त्यो चाहिँ अझै हामीले प्राप्त गरिसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि पनि निर्माणमा केही समस्याहरू देखिन्छ। मलाई लाग्छ पछि नेपाल सरकारले सबै आफ्नो फन्डबाट चाहिँ बनाउनै पर्छ र बन्छ पनि। र अर्को कतिपय ठाउँमा के छ भन्दाखेरि अघि आइसक्यो नि, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र चाहिँ लोकल सरकार बिचको पनि कहीँ कहीँ केही ठाउँहरूमा त्यो थोरै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, त्यसले पनि थोरै काम गरेको चाहिँ छ, तर पनि त्यसलाई चाहिँ समाधान गरेर साथीहरूले लगेको हुन्छ होइन।
कि किन त्यस्तो भइरहेको देखिन्छ?
अब जमिन एक ठाउँ छ, अब एक ठाउँ अर्को ठाउँ बनाउने भन्ने कुराहरू आइरहेको हुन्छ होइन। विद्यालय हिजो कहाँ थियो होइन, यो ठाउँमा बनाउनु पर्छ भन्ने हुन्छ। डिले हुनेको कारणहरू बन्न त बन्छ, तर के भने त्यो विवाद खिचातानीले पनि केही चाहिँ विवादहरू भएको अवस्था चाहिँ छ। त्यसको कारणले पनि केही विद्यालयहरू रोकिएको अवस्था हो।
अहिले जुन प्रगतिको अवस्था छ नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब म त प्रगतिको अवस्थामा त म सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ।
र यो एनआरए मार्फत चाहिँ भएका सबै प्रोजेक्टमा सबभन्दा सफल भएको नै अहिलेसम्म प्रगति हासिल गरेको शिक्षाको प्रोजेक्ट हो।
शिक्षा नै हो है, हाउसिङको भन्दा पनि।
शिक्षा नै यसमा हामी त हाउसिङको भन्दा हामी त यो गर्वसाथ गर्छौँ। सायद हामी शिक्षामा काम गर्ने सिएलपिआई एजुकेसनको भरमा होइन कि देखिने कुरो पनि यहाँले हेर्नुभयो भने सबै पाटोबाट हेर्नुभयो भने पनि सबभन्दा राम्रो अगाडि गएको प्रोजेक्टै यही हो।
किन, कारण के हो?
यसो हो, हामीहरूको मेन कुरो के हो भने कम्युनिटीको हामीलाई सपोर्ट रह्यो, यसमा इन्डिभिजुअल इन्ट्रेस्ट रहेन।
के कारणले यसरी चाहिँ सफल गराउन सकियो?
इन्ट्रेस्ट भयो भने कम्युनिटीको इन्ट्रेस्ट भयो, कम्युनिटीको इन्ट्रेस्टसँग चाहिँ हामीलाई काम गर्न चाहिँ सहज भयो। र हिजोदेखि हामीले चाहिँ शिक्षा विभाग मार्फत, शिक्षा मन्त्रालय मार्फत पनि विद्यालय पुनर्निर्माण गरेका थियौँ। त्यो सिकाइ हामीसँग जीवित थियो। हाम्रा चाहिँ केन्द्रमा रहेका जनशक्ति त्यतै काम गरेका जनशक्तिहरू नै त्यहीँ परिचालन हुनुभयो। त्यसले त्यो लर्निङले पनि हामीलाई धेरै सपोर्ट गर्यो।
भने हिजोका दिनमा जुन शिक्षाको मोडल एउटा कम्युनिटीसँग काम गर्ने एउटा अभ्यास हाम्रो भनौँ न, एउटा जेनरल एजुकेसनको काममा त्यसरी नै गर्थ्यौँ, त्यो अनुभव हामीसँग थियो र त्यही अनुभवले गर्दाखेरि कम्युनिटीलाई विश्वासमा लिएर काम गर्न सकियो, त्यसले गर्दाखेरि सफल भयो होइन।
गर्ने मोडल गर्यो यहाँ चाहिँ कम्युनिटी अवस्थामा लिएर भन्न सकियो र हामीले सफल भयौँ। त्यही हो,
त्यो अनि कम्युनिटीलाई विश्वासमा लिन सकियो भने यस्ता कामहरू गर्न सजिलो हुने रहेछ,
कामहरू सजिलो, नितान्त सजिलो चाहिँ र सफल पनि हुन्छ।
तर चुनौती पनि छ नि है।
चुनौती त अब त्यो केही कुराहरू, डिमान्डहरू, के मागहरू हुन सक्छन्, कम्युनिटीको इच्छाहरू हुन सक्छन्, त्यसलाई सम्बोधन गर्नु पर्यो।
के छ चुनौती कम्युनिटीसँग काम गर्दा?
चुनौती मैले त खासै चुनौती देखिनँ यो प्रोजेक्टको अवस्थामा चाहिँ, तर मैले भने केही चाहिँ हिडन इन्ट्रेस्टहरू केही हुनसक्छ, किनभने आउने कहिलेकाहीँ आउने कुराहरू होइन, जब यहाँ विकास आयो भने यहाँ बाटो बनाइदिनु पर्यो भने यो सामान्य मानिस, यो सामान्य कुराहरू हो, होइन
त्यो कहिलेकाहीँ आउने कुराहरू त त्यो सामान्य हो, त्यो मानव स्वभाव हो होइन, त्यो हुन्छ। कहिलेकाहीँ अब सामान्य एउटा हिडन पोलिटिकल एउटा चाहिँ आइडियोलोजीका कुराहरू हुन्छन्, इन्ट्रेस्टका कुराहरू हुन्छन्,
हो मात्रै हुन्छ, त्यति त्यो बाहेक अरू छैन, त्यसमा देखेको छैन,
त्यो देखिएको छैन। त्यो राजनीतिक कुराहरू त्यहाँ यो पुनर्निर्माणको क्रममा
देखिँदैन। विद्यालय भनिसकेपछि आउन खोज्छ तर समाधान भएर गएको छ, त्यस्तो गर्छन् उनीहरूले, राम्रो राम्रो पक्ष छ।
उनीहरूले नै गर्छन्, त्यो राम्रो हो नि होइन। तर चाहिँ विद्यालय व्यवस्थापन समितिमा नै कैयौँ उम्मेदवार दिने एउटा भयङ्कर राजनीति हुने त्यो अभ्यासबाट आएका हामी यो पुनर्निर्माणको क्रममा त्यो राजनीतिक रस स्वाद बाहिर नदेखिनु त एउटा राम्रै पक्ष हो।
छन् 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 छ, चुनावै भएका केसहरू छन्, गोली चलेका केसहरू छन् नि। राम्रो राम्रो हो, एकदम बुझ्दैछ, त्यसैको सफलता हामीले प्राप्त गऱ्यौँ कम्युनिटी सहयोगले।
कम्युनिटीले बुझ्दैछ यसमा चाहिँ, त्यो एउटा राम्रो कुरा यहाँले चाहिँ भन्नुभयो, यो राम्रो पक्ष हो। अर्को तपाईँले जुन एउटा प्लान बनाउनुहुन्छ, तपाईँलाई त म्यान्डेट छ यो समयभित्र बस्नुपर्ने, कम्युनिटीको एउटा प्रेसर छ, तपाईँहरू आफै पनि हेर्नुहुन्छ यो विद्यालयलाई बनाउनु पऱ्यो भन्ने तपाईँ आफूलाई लागिरहेको छ होइन, एउटा समय सीमा तोकिएको छ। अर्कोतिर चाहिँ स्रोत साधन सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन, फन्डको कुरा यहाँले अघि भन्नुभयो, चुनौतीको रूपमा देखाउनु भयो।
महत्त्वपूर्ण।
तपाईँले गरेको प्लानलाई कार्यान्वयन गर्नलाई फन्डको कारणले गर्दाखेरि ब्याक हट्नुपर्ने अवस्था छ कि छैन?
अब यसो छ, अहिलेसम्म चाहिँ ब्याक हट्ने पर्ने अवस्था चाहिँ छैन। किन भन्दाखेरि दाताहरूबाट आएको फन्ड पुरै नआए पनि नेपाल सरकारले चाहिँ कमिटमेन्ट गरेको छ, किनकि पुनर्निर्माण हो, बनाउनै पर्छ, ढिलो होला अलिकति, परियोजना अवधिभरमा सकिएला, तर यो त निरन्तर जाने प्रक्रिया हो। भोलि शिक्षा मन्त्रालयको युनिटको रूपमा रहन सक्छ, युनिटको रूपमा रूपान्तरण भएर पनि यो कामलाई पुनर्निर्माण काम त अगाडि बढाउन सकिन्छ नि। ढिलो हुनसक्छ तर निर्माणको काम चाहिँ अगाडि बढ्न सक्छ र नेपाल सरकारले गरेको यो कमिटमेन्ट हो, त्यो चाहिँ पुरा चाहिँ हुन्छ।
तर ढिलो भन्दा पनि टक्क एउटा म्यान्डेट लिएर आउनु भएको छ।
त्यसमा होइन, त्यो त छ भन्यो नि, हामी एकदम त्यो
76 साल पुसको दोस्रो सातातिर सबै बनायो है भनेर तपाईँले एउटा पत्रकार सम्मेलन गरेर घोषणा गरेर जानुभए बेग्लै आनन्द होला नि।
हामी त्यो घोषणा गर्ने लाइनमै छौँ है, घोषणा गर्ने लाइनमा छ। अपवाद बाहेक 5-7% अपवाद बाहेक हामी 95% एबोभ चाहिँ हामी घोषणा गरेर जाने
घोषणा गरेर जानु, 95% चाहिँ घोषणा गर्नुहुन्छ।
गरेर जान्छ
फन्डको कारणले रोकिने त्यो
होइन। नेपाल सरकारले चाहिँ यता अरू आएन भने नेपाल सरकार कमिटमेन्ट छ, रोकिँदैन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ कन्ट्र्याक्टरहरूबाट निर्माण भइरहेका चाहिँ कति छन् निर्माणाधीन
अब यस्तो छ, कन्ट्र्याक्टबाट हाम्रो निर्माण भइरहेको अवस्था चाहिँ हामीसँग, म यहाँ डाटा नै हेर्छु तपाईँको चाहिँ
निर्माण भइरहेको
कन्ट्र्याक्टबाट एकछिन मैले यहाँ गरेँ, निर्माणाधीन निर्माणको लागि छनौट भएको भने अब यस्तो छ, विद्यालय विकास साझेदार र गैर सरकारी विद्यालय एसएमसी होइन, निर्माण व्यवसाय मार्फत चाहिँ अहिले पनि 203वटा विद्यालयहरू चाहिँ निर्माण छन्।
निर्माणाधीन छन्?
394वटा निर्माण भइसकेको अवस्था चाहिँ छ। छनौट भएका 27वटा विद्यालयहरू छन्।
मैले यो किन सोधेको भने अहिले चाहिँ यो निर्माण भौतिक पूर्वाधारहरूको निर्माणको क्रममा निर्माण व्यवसायसँगको एक किसिमको राज्यकै एउटा कन्फ्लिक्टको अवस्था आइरहेको छ।
छ।
नागरिकहरूले नै सार्वजनिक ठाउँमा ठेकदारहरूका पोस्टर टाँगेर एउटा भद्र विरोध जनाइरहेको अवस्था छ। यो निर्माण व्यवसायीबाट तपाईँहरूले सोचे अनुसारको काम नगरे त्यो समस्या यहाँ छ कि छैन
अब यसमा पनि हाम्रो प्रोजेक्ट चाहिँ लक्की मान्नुपर्छ है। निर्माण व्यवसायबाट भएका एकाध दुई केस बाहेक हामी सबै चाहिँ सम्पन्न गर्ने उसमा चाहिँ छौँ। यहाँले हेर्नु होला 394वटा सम्पन्न भइसकेको छ, 203वटा निर्माणाधीन छ। यसको पनि प्रगति 70% भन्दा माथिकै हाराहारीमा छ। केही विद्यालय छनौटको क्रममा चाहिँ रहेको छ, निर्माणको क्रममा छ। त्यो हुँदाखेरि अहिलेसम्मको अवस्था हेर्दाखेरि हामी सन्तोष छौँ। यसमा चाहिँ यो हामी चाहिँ यो लक्की नै मान्नुपर्छ शिक्षाको क्षेत्रमा चाहिँ
भने तपाईँहरूले प्लान गरे बमोजिम नै, तपाईँहरूको शर्त बमोजिम नै उनीहरूले काम गरिरहेका छन्, त्यसमा तपाईँको गुनासो केही छैन।
भइरहेछ, एकदम गरिरहेको छ। यसमा चाहिँ छैन। केही सामान्य गुनासो आए पनि हामीले इमिडिएट चाहिँ त्यसलाई चाहिँ एक्सन लिएका छौँ, सल्भ गरेका छौँ र काम अगाडि बढाएका छौँ।
पौडेल सर, तपाईँ एउटा कुरा तपाईँलाई के लाग्छ, किनभने हामीले देखेको खास गरी निर्माण व्यवसायबाट ठुला ठुला आयोजना निर्माणहरूमा धेरै ठुलो समस्या हामीले भोगिरहेका छौँ राष्ट्रिय रूपमा, होइन?
छ छ छ छ
कालो सूचीमा राख्नुपर्नेदेखि लिएर सरकारले एउटा भनिरहेको हुन्छ, निर्माण व्यवसायले अर्को, तर यहाँ तपाईँहरूले समस्या छैन भन्नुहुन्छ।
छ छ
फेरि किन यस्तो हुन्छ, किन यस्तो हुँदैन?
छैन हामीसँग चाहिँ। अब यसो यसलाई चाहिँ अब यसलाई यसले हो यहाँले भने जस्तै ठुल्ठुला मेगा प्रोजेक्टहरूमा समस्या चाहिँ छ, तर हाम्रो चाहिँ त्यति ठुलो मेगा प्रोजेक्ट पनि होइन।
त्यो तपाईँलाई के लाग्छ? एउटा तपाईँ नागरिक पनि त हो नि एउटा, होइन? त्यो हिसाबले पनि
हाम्रो चाहिँ निर्माण व्यवसाय हामी प्याकेजमा एउटा जिल्लाको लागि एउटाले बनाउने भन्छ, उसले 8वटा 10वटा विद्यालय बनाउने हुन्छ एउटा निर्माण व्यवसायले, होइन? 8वटा 10वटा विद्यालय बनाउन उसलाई समस्या भएको अवस्था चाहिँ छैन। जस्तै हामीसँगै भएका विभिन्न प्रोजेक्टहरू भनौँ न, प्रोजेक्टहरूको
होइन, त्यो एउटा पाटो हो, तर अर्को पाटो के भने कसरी अनुगमन गरिन्छ, त्यसलाई कसरी चाहिँ त्यसले फिल गर्छ भन्ने कुराले पनि त काम गर्छ होला नि त।
र अर्को कुरो के हो भनिसकेपछि सिएलपिआई एजुकेसन चुस्त दुस्त पनि हो, यसले सचेत पनि हो, अलिकति ढिलो हुन्छ कि सायद निर्माण व्यवसायहरूले पनि अलिकति यो बच्चा र बालबालिकासँग चाहिँ जोडिएको हुनाले पनि त्यो हामीले त्यो पनि फिल गराएका छौँ, उहाँहरूलाई भावना पनि फिल गरेका छौँ।
त्यो भावना, त्यो मनोविज्ञानले पनि काम गरे हुनसक्छ,
सडकको कुरो होइन, पुलको कुरो होइन, यो त त्यो बच्चाको भविष्यसँग जोडिएको छ।
त्यो पनि हुनसक्छ।
तपाईँको पहिला आफ्नो छोरालाई हेर्नुहोस् अनि त्यहाँको बच्चालाई हेर्नुहोस् भनेर हामी त्यसरी फिल पनि हामीले गराइसकेका छौँ।
त्यो उनीहरूलाई ओरिएन्टेसनहरू अथवा त्यस्तो केही गर्नुहुन्छ?
ओरिएन्टेसन पनि गर्छौँ, हामी चाहिँ गर्छौँ ओरिएन्टेसन गर्छौँ।
गर्नुहुन्छ।
फेरि हाम्रो चाहिँ प्राविधिक जनशक्ति पनि चुस्त दुस्तै छ सिएलपिआई एजुकेसनको।
अनि कम्युनिटीलाई त्यो निर्माण व्यवसायीले गर्ने काममा कम्युनिटीलाई जोड्नुहुन्छ कसरी, के कुन?
त्यहाँ हामी सम्झौतै गराउँछौँ। हामी चाहिँ विद्यालय व्यवस्थापन समिति, निर्माण व्यवसाय र हाम्रो चाहिँ के अरे डिएलपिआई तिन पक्षीय नै हामी सम्झौता गराउँछौँ। र अहिले हामी चाहिँ अब चार पक्षीय पनि सम्झौता गर्ने पक्षमा छौँ। स्थानीय सरकारलाई पनि त्यहाँ जोड्न खोज्दैछौँ।
किनभने जुन बेला हामीले सुरु गऱ्यौँ त्यो बेला चुनाव पनि भएको थिएन, स्थानीय सरकार पनि थिएन 72-73बाट। त्यो पक्षलाई हामी जोडेर चाहिँ काम गरेका छौँ र कहीँ कहीँ कम्युनिटीको चाहिँ थोरै चाहिँ हडल्स केही आयो, व्यवधान आयो भने पनि इमिडिएट हाम्रो डिएलपिआई गएर त्यहाँ समाधान गर्नुभएको छ।
कम्युनिटीको भूमिका के हुन्छ निर्माण व्यवसायले काम गरिरहेको ठाउँमा?
विशेष गरी सहजीकरण गरिदिने, कतिपय सामग्रीहरू कम्युनिटीको आफ्नै किसिमको सुरक्षा घेराहरू छन्, सुरक्षा प्रदान गरिदिने, उनीहरूलाई सुनिश्चितता दिने, तपाईँहरूले बनाउनुहोस् बाधा नगरिदिने, उल्टै हौसला प्रदान गर्ने।
उसको निर्माण कार्यमा कुनै बाधा व्यवधान आयो भने त्यहाँ पुगाइदिने, त्यहाँ
तपाईँ चाँडो बनाउनु भयो भने हाम्रो बच्चाहरू जान्छ भने घचघचाउने होइन,
ए भने निर्माण व्यवसायलाई मात्रै दिनुहुन्न, त्यहाँ कम्युनिटीलाई पनि जोड दिनुहुन्छ तपाईँले।
जोड दिनुपर्छ, पनि काम गरेको छ नि हो।
सायद त्यो फ्याक्टरले पनि काम गरेको हुनसक्छ होइन?
किन वाच डगको रूपमा त्यहाँ कम्युनिटी पनि बसिरहेको छ, एसएमसी बसिरहेको छ। निर्माण व्यवसायबाट हामीले निर्माण गरे पनि पहिलो चाहिँ अनुगमन गर्ने निकायको रूपमा एसएमसीलाई हामीले डेभलप गरेका छौँ।
तपाईँलाई एउटा नागरिक भएर यसो सोच्दाखेरि अरू निर्माण क्षेत्रमा पनि एक कम्युनिटीलाई त्यहाँ ठेकदारी जुन निर्माण व्यवसायलाई जिम्मा दिइन्छ नि, त्यो कम्युनिटीलाई जोड्दै के हुन्छ होला
अहिले यहाँ देखिराख्नु भएकै छ नि कम्युनिटीहरू कसरी चाहिँ आउनु भएको छ। निर्माण व्यवसायहरूको फोटो राखेर उ गरेको त कम्युनिटी नै त हो नि, आखिर एक किसिमको समुदाय जनताहरू कम्युनिटी नै हो नि, सचेतीकरण त हो नि, जरुरी छ, जोड्नु जरुरी छ।
भने यो हाम्रो महत्त्वपूर्ण सिकाइ हुनसक्छ होइन?
सिकाइ हो नि त यो त, यसबाट एउटा सिकाइ त हामीसँग रहन्छ, त्यो त महत्त्वपूर्ण सिकाइ हो नि त।
हामीले विद्यालय पुनर्निर्माण गर्दाखेरि यो सिकाइलाई हामी अरू भौतिक पूर्वाधार निर्माणतिर पनि लैजान सक्छौँ।
जान्छ। मैले हिजै कहाँनिर पढ्दै थिएँ, कम्युनिटी जब फोटो लिएर गइसकेपछि रातारात काम सुरु भयो भनेर पनि हेरिरहेको थिएँ मैले चाहिँ, मैले आइरहेको थियो, त्यो अभियान हो नि त, त्यो पनि हाम्रो यो शिक्षाकोबाट त एउटा सिकाइ त छ नि,
आइरहेछ अहिले त्यो अभियान नै चलाइरहेछ, एकदम भद्र ढङ्गले छ सिकाइ छ। त्यो कम्युनिटीलाई त्यहाँ जोड्नुपर्छ भन्ने कुरा ठेकदारलाई दिएर मात्रै हुँदैन भन्ने कुरा चाहिँ त्यो एउटा महत्त्वपूर्ण कुरा।
जोड्नु पर्यो, हुँदैन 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 हुँदैन, सिकाइ छ।
अर्को स्थानीय सरकारसँग समन्वय गर्न केही गाह्रो अप्ठ्यारो चुनौती केही छ?
अब छैन, पहिला त अब स्थानीय सरकारै थिएन भनौँ न, त्यहाँ चाहिँ एउटा कार्यकारी प्रमुख मात्रै हुनुहुन्थ्यो स्थानीयको।
पहिला थियो।
जुन बेला जब चुनाव भइसकेपछि एक वर्ष त स्थानीय सरकारलाई पनि अलिकति लर्निङ फेजै भयो होइन, लर्निङ फेजको अवस्थामा। तर अहिले चाहिँ हामीसँग समस्या छैन,
यी 5000 विद्यालय स्थानीय सरकारलाई हस्तान्तरण गरिसक्नु भएको हो तपाईँहरूले?
सबै हस्तान्तरण गरिसक्नु भएको छ।
गरिसक्नु भयो।
एक त स्थानीय सरकारकै हो,
त्यो साँचो मात्रै दिनुहुन्छ कि साँचोसँगै केही अरू कुरा पनि, केही तपाईँले सिकेका गुरु मन्त्र पनि दिनुहुन्छ त्यसलाई, त्यो म्यानेजमेन्ट गर्ने?
होइन हो, त्यो म्यानेजमेन्ट दायित्व नि स्थानीय सरकारको। संविधान त माध्यमिक तहसम्मको शिक्षाको अधिकार स्थानीय सरकारलाई दिएको छ।
त्यो त भयो
मात्र के हो भनिसकेपछि साँचो दिने भनेको यो तपाईँको है भनेर अवेरनेस मात्रै गरेको, कानुनले अटोमेटिक छ, हामीले उहाँलाई अवेरनेस मात्रै गरेको है, भोलि तपाईँको दायित्व छ, यसलाई मर्मत सम्मार जसरी अगाडि बढाउने तपाईँको हो भनेर त्यो फिलिङ दिएको त्यसमा चाहिँ हामीले चाहिँ
छ। भनेको तपाईँले जुन अनुभवहरू छ, जुन किसिमको एउटा भावना जोडिएको छ, यो यस्तो छ भन्ने कुराहरू पनि त्यो पनि गरिदिनु भएको छ।
हो छ भावनालाई ट्रान्सफर गरिदिएको
अब अर्को चाहिँ के अरे स्थानीय सरकारको कुरा आयो। यसमा अलिकति यो के अरे विद्यालय पुनर्निर्माणको क्रममा विभिन्न खालका सिकाइहरू छन्। जस्तो एउटा अघिको सिकाइको कुरा तपाईँले भन्नुभयो, कम्युनिटीलाई जोड दियो भने निर्माण व्यवसायबाट गरिने कामहरू पनि एकदम सहज र समयमै सम्पन्न हुने रहेछ भन्ने एउटा सिकाइ र अनुभव रह्यो भनेर भन्नुभयो।
पनि सिकाइ हो।
त्यस्तै अरू केही सिकाइहरू छन् तपाईँहरूका?
अब प्रमुख सिकाइ त त्यो नै हो, मेन कुरो कम्युनिटी मोबिलाइजेसनकै कुरो हो। दोस्रो सिकाइ भनेको के भनेपछि नियमित अनुगमनको जरुरी छ विभिन्न तहबाट,
के को अनुगमन?
त्यही विद्यालय निर्माणको लगायतको।
विद्यालय।
पहिलो त हामीले अनुगमनको पहिलो फेजै कम्युनिटीलाई बनाएको छ, मतलब एसएमसीलाई बनाएको छ। सेकेन्ड फेजको अनुगमन गर्नुहोस् है भनेर लोकल गभर्मेन्टलाई बनाएको छ। थर्ड फेजको अनुगमन गर्नुहोस् है भनेर हामीले डिएलपिआइयु र डिएलपिआइयुले पनि जिल्ला स्तरीय जिल्ला समन्वय प्रमुख, प्रमुख जिल्ला अधिकारी सहितको टिमले अनुगमन गर्नुभएको छ। अर्को चौथो अनुगमन भनेको त हामी केन्द्रबाट पनि गरिरहेका छौँ। र अर्को चाहिँ के छ भन्दाखेरि छुट्टै उनीहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउने के कन्सल्ट्यान्टहरू पनि आएर आएका छन्, प्राविधिक दक्षहरू चाहिँ नेसनल इन्टरनेसनल कन्सल्ट्यान्टहरू पनि छ। त्यो कन्सल्ट्यान्ट मात्रै हायर गरेर हुँदैन कि कन्सल्ट्यान्टको अनुगमन पनि हामीले गर्छौँ। फेरि सिएलपिआईले अनुगमन गरिसकेपछि कन्सल्ट्यान्टहरू पनि के गर्दो रहेछ भने फिल्डमा गएर चाहिँ काम गर्दो रहेछ। त्यो हामीले चाहिँ र मेन कुरो चाहिँ नियमित इन्फर्मेसन चाहिँ लिइराख्नु पर्दो रहेछ अर्को कुरो चाहिँ, र इन टचमा पनि हुनुपर्दो रहेछ। यदि नियमित इन्फर्मेसन लिएन भने पनि त्यो स्क्याप हुने चाहिँ सम्भावना रहेछ। अहिले हाम्रो एउटा लर्निङ के हो भने हामी नितान्त निर्माण व्यवसायदेखि लिएर एसएमसी नियमित सम्पर्कमा छौँ र उहाँहरूको प्रत्येक दिनको रिपोर्टिङ म कहाँ आउँछ, मैले नियमित चाहिँ सफ्टवेयर मार्फत उहाँको रिपोर्टिङ चाहिँ आउँछ, दैनिक हिसाबले दैनिकले आउँछ।
सफ्टवेयरबाटै आउँछ। नियमित भनेको दैनिक, साप्ताहिक, दैनिक नै आउँछ तपाईँहरूकोमा प्रगति।
डिएलपिआईले त्यहाँबाट उ गर्नुहुन्छ अनि मैले 31 जिल्लाका हामी त्यसरी जोडेका चाहिँ छौँ।
31 जिल्लाकै इन्फर्म।
अनि कहाँनिर चाहिँ कमी देखियो भने मैले तुरन्त डिएलपिआईमा चाहिँ भन्छु, एक्सन लिन्छ, उहाँले तुरन्त त्यो फिल्डमा गएर चाहिँ जानुहुन्छ। एउटा चाहिँ सिकाइ, अर्को कुरो चाहिँ त्यो दियो। र अर्को सिकाइ भनेको चाहिँ के हो भनिसकेपछि हामीले कन्ट्र्याक्टरहरू छान्दा पनि अलिकति चाहिँ विचार चाहिँ पुर्याउनुपर्छ। हुन त हाम्रो प्रोक्योरमेन्ट एक्टले अलिकति चाहिँ केही छ, यसको त सधैँ चाहिँ चेन्ज भइरहेको छ, आइरहेको छ, तर पनि अलिकति सक्षम कन्ट्र्याक्टरहरू चाहिँ हामीले छान्यौँ भने काम सम्पन्न चाहिँ हुन्छ है।
त्यो कानुनको परिपालनाको कुरा एउटा भयो, त्यो प्रक्रियालाई फलो गर्ने कुरा भयो, सँगसँगै
त्यसमा पनि एउटा भयो फर्काले सँगसँगै त्यसलाई नै फलो गरेर अलि राम्रा निर्माण व्यवसायीहरूलाई चाहिँ बिगेर हेरेर गऱ्यौँ भने त्यसले चाहिँ आउटपुट दिन्छ।
त्यसको पर्फर्मेन्स, त्यसको विगत होइन, त्यस्ता।
जस्तै केही विद्यालयमा हाम्रो चाहिँ थोरै समस्याहरू आएका छन्, त्यो कारणै चाहिँ निर्माण व्यवसाय के हो कि राम्रो पर्फर्मेन्स दिन नसकेको अवस्था चाहिँ हो। त्यो पाटोलाई पनि चाहिँ हेर्नुपर्छ। मौजुदा कानुनमा छ भने कहीँ छ भने नेपाल सरकारले चाहिँ त्यो चेन्ज गरेर पनि राम्रा निर्माण व्यवसायहरूलाई प्रयोगमा ल्यायो भने काम सम्पन्न हुन्छ।
ओके, भनेपछि तपाईँहरूको यो 4-5 लेयरको अनुगमन छ र त्यो बिचको समन्वय र सूचना आदान प्रदान चाहिँ एउटा प्रभावकारी छ।
छ आदान प्रदान छ एकदम
त्यसले गर्दाखेरि यो चाहिँ सहज रूपमा स्मुथली अगाडि बढेको भन्ने चाहिँ अर्को सिकाइ चाहिँ यहाँहरूको यो सिकाइ हो।
सहज बढेको सिकाइ छ।
अब यो पुनर्निर्माणको क्रममा हामीले कति जतिको लागतको अनुमान गरेका छौँ विद्यालय पुनर्निर्माण गर्दाखेरि?
अब विद्यालय यस्तो छ, जस्तै यही वर्ष हामी चाहिँ लगभग 23 अरब र 12 40 अरबको हाराहारीको चाहिँ हामी पुनर्निर्माणै गर्छौँ यही वर्ष मात्रै।
मोटामोटी एस्टिमेसन त होला नि यो वर्ष मात्रै।
सबै गर्दाखेरि हामी चाहिँ लगभग चाहिँ टेन्टेटिभ त्यही 7 खरब जतिको चाहिँ लाग्छ मलाई चाहिँ यो टोटल परियोजना अवधिभरिको खरबको चाहिँ
भनेको स्कुलकोमा मात्रै कि स्कुलको मात्रै 7 खर्ब जतिको लगानी हुन्छ, त्यति चाहिन्छ।
स्कुलकोमा मात्रै यसमा चाहिन्छ चाहिन्छ लगाउनु पर्छ, चाहिन्छ
7,000 चान्चुन विद्यालय पुनर्निर्माण गर्दाखेरि 7 खर्बको, यो 7 खर्बको लगानीबाट हामीले जुन 5 वर्षसम्म काम गर्छौँ त्योबाट विद्यालय भवनहरू हामी ठड्याउँछौँ, त्यहाँ के के देखिन्छ भन्ने कुरा त कम्युनिटीले सबैले देखिन्छ, हेर्न पनि सकिन्छ।
विद्यालयहरूलाई बनाउनको लागि चाहिन्छ नि त। आउँछ सबै सबैले हेरेको सकिन्छ।
तर त्यो मेहनत र त्यो हामीले चाहिँ त्यो अभ्यासबाट जुन किसिमको सिकाइ, अनुभव र केही चाहिँ विशेष कुराहरू हामीलाई चाहिँ अनुभूत हुन्छ नि, त्यो चाहिँ यो सिएलपिआइयुको चाहिँ 5 वर्षको अवधिपछि समाप्ति सँगसँगै छरपष्ट भएर जान्छ कि त्यसलाई अभिलेख गरेर हामी भविष्यका लागि पनि सिकाइ केन्द्रको रूपमा चाहिँ केही कहीँ हामी पाउन सक्छौँ पछि
यसो छ, त्यो सबै अभिलेख भएर रहन्छ
कहाँ रहन्छ?
भन्दैछु, त्यो अभिलेख भएर रहन्छ। र जुन यो सेक्टर वाइज सिएलपिआई छ नि, हामी शिक्षाका हौँ, यो शिक्षा मन्त्रालयको अन्तर्गत रहन्छ र रहनुपर्छ। भवनको सहरी विकासतिर होला, सडकको भौतिक पूर्वाधारतिर होला, र यो परियोजना सक्ने बित्तिकै अटोमेटिक शिक्षा, हिजो पनि शिक्षा मन्त्रालयकै युनिटको रूपमा थियो, एनआरए गठन भएपछि यता काम भयो र भोलि यसको सिद्धिसकेपछिका यसका अभिलेखदेखि लिएर सबै डकुमेन्टेसन चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत सिफ्ट हुन्छ र त्यसको एउटा युनिटको रूपमा चाहिँ रहन सक्छ, रहन्छ रहन्छ रहन्छ, पाउँछ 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 पाउँछ।
जस यो सिकाइ र अनुभवहरू अभिलेखको रूपमा चाहिँ रहन्छ, पछिको पिँढीले पनि त्यो चाहिँ पाउँछ, हेर्न पाउँछ होइन, त्योबाट सिक्न पाउँछ।
यसलाई हामी चाहिँ हार्ड कपीको रूपमा र डिजिटलाइज फर्ममा पनि हामी चाहिँ राख्छौँ।
अब अर्को जुन पुनर्निर्माणको एउटा अभ्यास हामीले गऱ्यौँ निर्माण गर्दाखेरि, जुन एउटा कक्षा कोठा मात्रै नभएर हामी वासमा पुग्यौँ, खेलकुदमा पुग्यौँ, त्यसपछि आएर ल्याबहरूमा पुग्यौँ होइन, अनि अब चाहिँ एउटा चाहिँ डिजेबल फ्रेन्डली स्कुल बनाउनुपर्छ भन्नेमा पुग्यौँ।
सबै पुग्यौँ पुग्यौँ पुग्यौँ।
यो अभ्यास ए भूकम्पले क्षति पुर्याएका 7,500 विद्यालयमा मात्रै सीमित रहला कि भोलि तपाईँ त शिक्षाकै हुनुहुन्छ होइन, भोलि यो अन्य ठाउँहरूमा पनि विस्तार हुन्छ
यसो यो हामी यो विगतदेखिको अभ्यासै हो, यो विगतदेखिको अभ्यास हो। यसपटक अलि अझै बढी फोकस गरिएको हो भूकम्प प्रभावित क्षेत्रमा। यो निरन्तर रूपमा रहन्छ। यसमा हामीले अर्को पनि जोडेका छौँ, ग्रिनरी स्कुल भनेका छौँ। कम्ती एउटा स्कुलमा चाहिँ करेसाबारी नभए पनि फुलबारी र चाहिँ हरियाली पनि हुनुपर्छ। तर अहिले ग्रिनरी स्कुल अभियान भनेर निर्देशिका पनि शिक्षा विभागले चाहिँ पारित गरिसकेको छ। यो सबै कम्पोनेन्ट चाहिँ सबै जिल्लाका देशभरिका 34-35 हजारै विद्यालयहरूमा चाहिँ कायम रहन्छ र लागू गर्नुपर्छ।
भने नयाँ बन्ने विद्यालय भवनहरू सबैमा अब यो अभ्यास चाहिँ विस्तार हुन्छ।
सबै सबै सब यही अभ्यास छ विस्तार।
दाताहरूले के भनिरहेछन् हाम्रो कामलाई?
दाताहरू त सन्तुष्टि छन् त, सेटिस्फाई छन् र दाताहरूसँगै सहकार्यमा हामी यतिसम्म चाहिँ सफलता हासिल गरेका हौँ।
सन्तुष्ट छन्। मुख्य दाता जापान हो हाम्रो स्कुलको,
अब यसमा जाइका पनि हो, एडिबी पनि छ हामीसँग चाहिँ अहिले चाहिँ एडिबी र जाइकासँग, जस्तै युएसएडको पनि छ, जस्तै चाइनाले पनि 6वटा विद्यालयहरू आफ्नै हिसाबले पनि बनाइदिँदैछ, भारतको पनि छ यसमा चाहिँ सहयोग छ, धेरै दाताहरू खुसी छन् हाम्रो कामबाट चाहिँ।
एडिबी चाइनाको छ, दाताहरू पनि खुसी छन्। एनआरए
एनआरए त हामी नै भइहाल्यौँ, त्यसै खुसी पनि छ स्वत, जे होस् एनआरए पनि सेटिस्फाई छ।
मन्त्रालय
मन्त्रालय त अब सन्तुष्ट नहुने कुरै भएन, यति चाहिँ विद्यालयहरू बनिरहेको छ होइन, एउटा सिकाइ पनि छ।
तपाईँ पनि सन्तुष्ट हुनुहुन्छ?
म त सन्तुष्ट छु होइन, म देखिरहेको थिएँ, म आएको त यता त धेरै छैन तर काम त मैले हेरिरहेको थिएँ, हाम्रो टिमै सन्तुष्ट छ।
सन्तुष्ट हुनुहुन्छ। अब सामान्यतया विकास निर्माणका कुरा गर्दाखेरि हामी प्राय अलिकति निराशाकै कुरा, अप्ठ्याराकै कुरा, होइन, असफलताका कुरा गर्छौँ। आज तपाईँले एकदम धेरै राम्रा सफलताका कुराहरू चाहिँ सुनाउनु भयो। यो प्रेरणाको कुरा पनि हो, यो राम्रो कुरा पनि हो। हुनसक्ला अब केही कुराहरू कमी कमजोरी होलान्, त्यो फिल्डमा जाँदा हेर्दा देखिएला पनि, त्यो पछि बहस छलफल हुँदै जाला। आज यो समय दिनुभयो, छलफलमा भाग लिइदिनु भयो, एकदम राम्रो कुरा सुनाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यो अवसर दिनुभयो यहाँहरूलाई पनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र पुनर्निर्माणका कामहरूमा पनि यहाँहरूले पनि चाहिँ वाचडगको रूपमा रहेर हामीलाई चाहिँ समय समयमा महत्त्वपूर्ण सुझावहरू चाहिँ दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु। धन्यवाद।
यहाँले अब हामी बिदा हुँदै जाँदाखेरि करिब 95% विद्यालय चाहिँ पूर्ण पुनर्निर्माण सकेर जान्छौँ भन्नुभएको छ। एक वर्षको समय छ, त्यो तपाईँको परीक्षा पनि हो,
छ, हामी परियोजना अवधिभरमा चाहिँ हामी सक्छौँ।
त्यसमा सफल हुनु शुभकामना पनि।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।